यो मुलुकमा त्यत्रो पवित्र
जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली।
जनता यो मुलुकको सर्वोच्च हो। जनताले जे ठेगान गर्छ त्यसलाई।
भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। संयुक्त जनआन्दोलन समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। संयुक्त जनआन्दोलन समिति जिन्दाबाद। हाम्रो राज्य हाम्रो देश।
पहिलो प्रधानमन्त्री आयो।
पछाडिको साथीहरूले बालुवाटार र सिंहदरबारमा कब्जा गरेर बसेकाहरूलाई सुन्ने गरी एकपटक सबैले यो नारामा साथ दिनुहोस्। राजा! आदरणीय साथीहरू, नेपाली जनताको यो आवाजलाई अहिले सत्तामा रहेका र आफूलाई प्रमुख राजनैतिक दल भन्नेहरूले राम्रोसँग सुन्नु भएको होला भन्ने मैले आशा र विश्वास लिएको छु। यदि तपाईहरूले नेपाली जनताको यो चाहना र भावनालाई दमन गर्ने, निषेध गर्ने, कुल्चने प्रयास गर्नुभयो भने त्यो कदापि नेपाली जनतालाई स्वीकार्य हुने छैन। आज जेठ 15 गते, जेठ 15 गतेको चर्चा गर्दा 2065 सालको जेठ 15 गतेको त्यो कहाली लाग्दो कालो मध्यरात्रिलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। 2065 साल जेठ 15 गते मध्यरात्रिको बेलामा नेपाली जनताको अभिमत बिना नै षड्यन्त्रपूर्वक विदेशीको दबाव र प्रभावमा र देशभित्रको उग्र वामपन्थी शक्तिको उक्साहटमा नेपालको राष्ट्रिय एकताको प्रति, नेपालको राष्ट्रियताको प्रति राज संस्थालाई पाखा लगाउने षड्यन्त्रपूर्वक निर्णय गरियो।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हजारौं वर्षको इतिहास बोकेको नेपालको राष्ट्रिय एकीकरण गर्ने 2007 सालमा नेपाली जनतासँग मिलेर प्रजातन्त्रको स्थापना गर्ने, नेपालको स्वाधीन र स्वतन्त्र सार्वभौम राष्ट्रको पहिचान कायम गर्ने, नेपालको आर्थिक विकासको जग हाल्ने काममा योगदान गरेको राज संस्थालाई हटाउने बेलामा साथीहरू, त्यो संविधान सभाको पहिलो बैठकमा एक मिनेट पनि छलफल गर्न दिइएन। संविधान सभाको सदस्य नै नभएको कृष्ण प्रसाद सिटौलाले राखेको प्रस्तावलाई हतार हतारमा एक मिनेट पनि छलफल नगरिकन राज संस्थालाई पाखा लगाउने प्रयास गरे। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि जेठ 15 गते हो। यो षड्यन्त्रपूर्वक पाखा लगाइएको राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलनको शुभारम्भ आज जेठ 15 गतेबाट। हिन्दू राष्ट्रको पहिचान मेटाएर राज संस्थालाई पाखा लगाएर तथाकथित जातीय आधारमा संघीयताको बीजारोपण गरेर राजनैतिक अभ्यास भएको 18 वर्षभन्दा बढी भयो। नेपाली जनताले के पाए? गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन बाहेक नेपाली जनताले केही पनि पाएका छैनन्। यी फटाहरू, यी लोभी पापी राजनैतिक दलका नेताहरूले को अकर्मण्यता र गलत नीतिको कारणले गर्दा देशमा सामान्य रोजगारी पनि नपाएर लाखौं नेपाली युवाहरू सामान्य जागिरको निमित्त मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत र पसिना बगाउन बाध्य भएका छन्। यही हो परिवर्तन। आदरणीय साथीहरू, संघीय धर्मनिरपेक्ष गणतन्त्रको बहानामा, लोकतन्त्रको आवरणमा केही सीमित राजनैतिक दलका सीमित नेताहरूले सिन्डिकेट खडा गरेर देशमा ब्रह्मलुट मचाइराखेका छन्। यही हो लोकतन्त्र। आफूलाई प्रमुख भन्ने दुई तीनवटा पार्टीहरूले भागबण्डा गरेर राज्य सत्तामा कब्जा गरिराखेका छन् र निरन्तर ब्रह्मलुट गरिराखेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो 18 वर्षको अवधिमा नेपाली जनताले कति दुःख र कष्ट बेहोर्नु पर्यो त्यसको चर्चा गरेर सम्भव छैन। अहिले प्रत्येक नेपाली घर परिवार, कोही मिटर ब्याजीबाट पीडित छन्, कोही सहकारीबाट पीडित छन्, कोही लघु वित्तबाट पीडित छन् र सम्पूर्ण नेपाली जनता कुनै न कुनै प्रकारको आर्थिक सङ्कटको मारमा परेका छन्। तर केही सीमित राजनैतिक दलका सीमित नेताहरूले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति विदेशमा लगेर लुकाएर राखेका छन्। हिजो बन्दुक उठाउनको निमित्त आह्वान गर्ने नेताहरू रातारात करोडपति मात्र होइन अरबपति भएका छन्। तर जसले बन्दुक बोकेर जंगलमा जानु परेको थियो ती लडाकुहरू सामान्य जीवन निर्वाह गर्न नसकेर आज अरब मलेसियाको जंगलमा रगत पसिना बनाउन बाध्य भएका छन्। केही सीमित दलका सीमित नेताहरू, मैले सायद नाम लिइराख्नु पर्दैन, तपाईहरू सबैलाई थाहा छ। तीनवटा म तपाईहरूलाई भन्छु, पालो पालो तीनवटा नेताको नाम लिनुहोस् जसले भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाएछन्। म भन्छु पढ्नुहोस्, 1, 2, 3। सारा नेपाली जनताले देखेका छन् यी केही सीमित नेताहरूले जनतालाई शोषण गरेर अकुत सम्पत्ति कमाएका छन् र आफ्ना परिवारका सदस्यहरू कोही 5 लाख पर्ने रोलेक्स घडी लगाउँछन्, कोही 10 लाख पर्ने ब्याग बोकेर हिँड्ने अवस्थामा पुगेका छन्। जसका छोरा छोरी नाति नातिनाहरूको 5 स्टार होटलमा करोडौं रुपियाँ खर्च गरेर बिहा व्रतबन्ध र भोज गर्ने चलन छ। नेपाली जनता भने भोक भोकै बसिराखेका छन्। धेरै टाढाको कुरा नगरौँ, यो 2-4 दिनको मात्रै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। रौतहट जिल्लामा इटा भट्टामा जिउँदै मान्छेलाई जलाएर मार्नेलाई शक्तिको आडमा रिहा गरेर उन्मुक्ति दिने काम भएको छ। म प्रश्न गर्न चाहन्छु केपी ओलीजीलाई, प्रचण्डजीलाई, शेरबहादुर देउवाजीलाई, के यही हो प्रजातन्त्र? तपाईँको लोकतन्त्रमा, तपाईँको गणतन्त्रमा के जिउँदै मान्छेलाई इट्टा भल्लामा राखेर पोल्ने अधिकार छ? अर्कोतर्फ साथीहरू, नेपाली नागरिकलाई भुटानी नागरिक बनाएर, भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्ने त्यो काण्ड सेलाउन नपाउँदै, त्यो काण्डको छानबिन भएर सजाय हुन नपाउँदै केही दिन अगाडि मात्रै गरिब निमुखा जनता जो सामान्य जागिरको निमित्त विदेश जानको निमित्त भिजिट भिसा लिएका थिए, तिनीहरूसँग लाखौं रुपियाँ उठाएर, पचासौं लाख रुपियाँ उठाएर भ्रष्टाचार गर्ने, मानव तस्करी गर्ने काम गरे। यही हो तपाईँको लोकतन्त्र, यही हो तपाईँको लोकतन्त्र। मानव तस्करी गरेर भ्रष्टाचार गर्ने, त्यो पनि कसले? गृह मन्त्रालय। गृह मन्त्रालय जसले जनतालाई न्याय दिनुपर्छ, जसले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, जसले शान्ति सुरक्षाको व्यवस्था गर्नुपर्छ, त्यही गृह मन्त्रालय मानव तस्करीको काम गर्दछ भने अब नेपाली जनताले कोमाथि भरोसा गर्ने? त्यही कारणले गर्दा हामी भन्दछौँ, राजा आओ, राजा आओ, राजा आओ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म बडो विनम्रतापूर्वक प्रमुख राजनैतिक दल र सरकारलाई आग्रह गर्न चाहन्छु, अझै पनि समय छ, नेपाली जनताको यो आवाजलाई तपाईहरूले सम्बोधन गरेर राजादेखि माओवादीसम्म हटाउने मौलिक प्रजातन्त्रको विकास गर्न सकिन्छ। यदि तपाईहरूले चाहने हो भने नेपाली जनताको चाहना अनुसार समझदारीको आधारमा शान्तिपूर्वक यही संविधानबाट हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्र कायम गर्न सकिन्छ। तपाईहरूले चाहने हो भने यो सम्भव छ, तर जनताको यो आवाजलाई नजरअन्दाज गर्ने, उपेक्षा गर्ने, दमन गर्ने कार्य गर्नुभयो भने नेपाली जनताले यही सडकमा संविधानलाई च्यातेर नयाँ संविधान निर्माण गर्नुपर्ने आवश्यकता पर्न सक्दछ। त्यो अवस्था सिर्जना नहोस् भन्ने हामी चाहन्छौँ। शान्तिपूर्वक हामी भद्र अवज्ञाका आधारमा यो भ्रष्ट शासक र भ्रष्ट व्यवस्थालाई समझदारीमा आउनको निमित्त अनुरोध गर्दछौँ। जनताको बलमा हामी समझदारीको आधारमा हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गर्न चाहन्छौँ। यदि त्यसो भयो भने तपाईहरूको पनि सुरक्षा हुन्छ, सबै नेपालीका बीचमा एकता हुन्छ र एउटा नयाँ नेपालको बिहानी सुरु हुन्छ। हामी हिंसा चाहँदैनौँ, हामी मुठभेड चाहँदैनौँ, तर अति भयो भने तपाईँले दमन नै गरिराख्नु भयो भने नेपाली जनताले हातमा दही जमाएर बस्दैनन्। हामीले प्रतिवाद गर्नुपर्ने हुन्छ, प्रतिकार गर्नुपर्ने हुन्छ। त्यो अवस्थाको सिर्जना नहोस् भन्ने अहिले पनि हामी प्रयास गरिराखेका छौँ। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यही सडकको आवाजबाट समझदारीमा आउन प्रमुख राजनैतिक दल र सरकारहरूलाई आह्वान गरिराखेका छौँ। जबसम्म हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, जबसम्म मेरो सँगसँगै मलाई साथ दिनु, जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहनेछ, निरन्तर जारी रहनेछ। म भन्छु हाम्रो आन्दोलन तपाईहरू भन्नुहोला जारी छ, जारी छ। हाम्रो आन्दोलन, हाम्रो आन्दोलन। आदरणीय साथीहरू, आज जुन भव्य रूपमा यो उपस्थिति भएको छ, जुन उत्साहका साथ तपाईहरूले साथ दिनुभएको छ, खास गरी नवयुवाहरू म यहाँ देखिराखेको छु। तपाईँहरू नवयुवाहरूलाई देख्दा मलाई खुसी लाग्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पटक पटक भनेको मैले सुनेको छु, यो भ्रष्ट व्यवस्था निरन्तर रूपमा कायम रह्यो भने कसलाई फाइदा हुन्छ भन्नुहोस् त? त्यही अघि तपाईहरूले लिएको तीनवटा नेताहरूलाई हुन्छ। यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरू कायम रह्यो भने सबैभन्दा बढी नोक्सानी युवाहरूले बेहोर्नु पर्ने हुन्छ। त्यसर्थ हाम्रो आन्दोलन निरन्तर रूपमा जारी छ, जारी रहन्छ। म यही मञ्चबाट विभिन्न कारणले गर्दा आज काठमाडौँ आउन नभ्याउनु भएका काठमाडौँ बाहिरका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन चाँडोभन्दा चाँडो काठमाडौँ आउनको निमित्त आग्रह गर्दछु। त्यसै गरी म काठमाडौँका जनतालाई विशेष रूपले आह्वान गर्न चाहन्छु आदरणीय काठमाडौँवासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा भएको हरेक राजनैतिक परिवर्तनमा काठमाडौँका जनताले निर्णायक भूमिका खेलेका छन्। काठमाडौँ अलि चिसो ठाउँ छ, यहाँको पानी पनि अलि चिसो छ, त्यसैले काठमाडौँको जनतालाई तात्न अलिकति समय लाग्छ। तर अब चिसो भएर बस्ने बेला छैन। आदरणीय काठमाडौँ दाजुभाइ तथा दिदीबहिनीहरू, खास गरी काठमाडौँका नेवार समुदायहरू जसको उच्च सुसंस्कृत सम्पदा छ, संस्कृति छ, उनीहरू राष्ट्रवादी छन्, धर्मप्रति उनीहरूको आस्था छ। म काठमाडौँका ती सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि जनताको यो उर्लदो चाहनामा तपाईहरूले पनि साथ दिनुहोस्। आउनुहोस् काठमाडौँका दाजुभाइ तथा दिदीबहिनीहरू, प्रत्येक घर परिवारबाट साङ्केतिक रूपमा भए पनि कम्तीमा एकजना यो आन्दोलनमा अनिवार्य रूपले आउनको निमित्त आग्रह गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो आन्दोलन निरन्तर रूपमा चलिरहने हुँदा भोलिको कार्यक्रम म तपाईहरूलाई बताउँछु। आज जस्तै जहाँ जहाँबाट तपाईहरू जुलुसमा आउनुभयो त्यही त्यही ठाउँमा भोलि 12 बजे जम्मा भएर फेरि जुलुस हुँदै काठमाडौँका विभिन्न गल्ली सहर टोलहरूमा नारा जुलुस लगाउँदै काठमाडौँलाई बिउजाउँदै काठमाडौँलाई जगाउँदै जुलुस सहर परिक्रमा गर्दै भोलि दिनको 1 बजेसम्ममा माइतीघर, मण्डला र बिजुली बजार क्षेत्रमा सबै आजको भन्दा दोब्बर तपाईहरू तयार हुनुहुन्छ? फेरि एकपटक सबले हात उठाइदिनुहोस् त, तपाईहरू तयार हुनुहुन्छ? सबलाई धेरै धेरै धन्यवाद। हिन्दू राष्ट्र, म हिन्दू राष्ट्र भन्छु, तपाईहरू कायम गर कायम गर भन्नुहोस्। र फेरि एकपटक यी भ्रष्ट शासकहरूको कान नै जाली फुट्ने गरी एकपटक नारा लगाऊ, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, राजा आओ, राजा आओ, राजा आओ। धेरै धेरै धन्यवाद साथीहरू। जय राष्ट्र, जय जनता। दुर्गा प्रसाई लगायत सबै आस्थाका बन्दीहरूको चाँडोभन्दा चाँडो रिहाई।
सबैलाई मैले यस पवित्र भूमि नेपालको काठमाडौँबाट हृदय हृदयदेखि नमस्कार गर्न चाहन्छु। मैले आज यस देशभक्ति कार्यक्रममा धेरै लामो समयदेखि नेपाली जनताले निरन्तर सङ्घर्ष गरिरहेको अवस्था छ। यो अवस्था भनेको नेपालमा राज संस्थालाई स्थापना गरेर फेरि नेपाली भएर बाँच्ने भन्ने हाम्रो प्रण हो। हामी नेपालीको रगत रगतमा नेपालीपन छ र हामी नेपालीको रगत रगतमा स्वाभिमान छ र यो स्वाभिमानलाई बचाउनको लागि, संरक्षण गर्नको लागि नेपालमा राजसंस्था चाहिन्छ। सही कुरा हो। हामी नेपाली, हाम्रो नेपाल, यो नेपाल नेपालीले बनाउने, नेपालीले नै चलाउने हो। हामी नेपालीलाई विदेशी दासत्व स्वीकार हुँदैन। हाम्रो पुर्खा र शाह वंशको अटल प्रयासमा महायोगी गुरु गोरखनाथ र जगतजननी भगवती स्वरूप गोरखकाली आमाको आशीर्वादले बनेको यो पवित्र भूमि नेपाल हो। त्यसले गर्दाखेरि आज मैले सम्बोधन नगरी कार्यक्रम सुरु गरेको छु, सम्बोधन गरेको छु। आज यहाँ मात्रै नभएर यस विषयलाई चासो राख्न देशव्यापी रूपमा जुन हाम्रो पत्रकार मिडियाको मार्फत हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि देशको प्रत्येक जिल्ला, सहर, नगरमा जाग्नुहोस् भन्छु। किनभने यो पार्टी बनाउने, सङ्गठन बनाउने कार्यक्रम होइन, यो नेपाल बन्ने, नेपाली बनाउने कार्यक्रम भएको कारणले गर्दाखेरि प्रत्येक नेपाली जनता जाग्न जरुरी छ र प्रत्येक नेपाली जनताको सहभागितामा नेपालमा अब राजसंस्था स्थापना हुँदैछ। अब आज म भर्खरै 14 दिन हिरासतमा बसेर आइतबार साँझ निस्केर सोमबार मात्रै भगवान पशुपतिनाथमा गएर दर्शन गरेर बिन्ती गरेछु। हाम्रा रिहाईका बन्दीहरू पनि चाँडोभन्दा चाँडो रिहाई हुनुपर्छ, रिहाई हुनुपर्छ। निर्दोषलाई दोषी बनाउन पाइँदैन। यो अभियान भनेको नितान्त अभियान हो र देशभक्तलाई थुनामा राख्न पाइँदैन। जय। राज्यले आतंक गर्न पाइँदैन। आतंक गर्छ भने राज्यलाई कानुनले नियन्त्रण गर्नुपर्छ। यदि कानुन पनि चल्दैन भने जनताले नियन्त्रण गर्नेछन्, नेपाली जनताले। यो देशको मालिक भनेको नेपाली जनता हो। त्यसैले गर्दाखेरि आज हाम्रो यो जेठ 15 गते गणतन्त्रको कार्यक्रम लगभग 12 बजेसम्म भएको हामीले सुनेका छौँ र 12 बजेपछि यो देशमा मलाई लाग्छ नेपाली जनताले गणतन्त्रलाई समाप्त गर्न खोजेछन्। यसको पनि अर्थ छ। 12 बजे 1 बजेसम्म उहाँहरूको कार्यक्रम थियो, त्यहाँपछि अहिले हाम्रो नेपालीको कार्यक्रम छ, यो नेपाली जनताको कार्यक्रम हो। त्यसैले गर्दाखेरि यो आज पहिलो कार्यक्रम भएको कारणले, आन्दोलनको पहिलो कार्यक्रम भएको कारणले गर्दाखेरि हामी नेपाली जनता जबसम्म राज संस्थालाई स्थापना गर्न सक्दैनौँ तबसम्म हामी थाक्नेवाला छैनौँ। हाम्रो यो अभियान निरन्तर हुनेछ। बाँकी कार्यक्रमका विषयमा हामीहरूले छलफल गरेर, किनभने एउटा यो जनआन्दोलन समितिको संयोजक समिति बनेछ, यो समितिले निर्णय गरेर कुनै पनि आन्दोलनमा मार्गदर्शन हुन जरुरी छ। त्यसले गर्दाखेरि हाम्रो कटिबद्धता के छ भने नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्था ल्याएर मात्रै यो आन्दोलनलाई हामीले विदाई गर्नेछौँ। त्यसको लागि तपाईँहरू थाक्दिन भन्नुहोस्। यहाँ मात्रै होइन, अहिले मिडियाबाट देशव्यापी रूपमा विदेशमा बसेका नेपालीहरूलाई पनि आज यो देशको हृदयदेखि माया भएको कारणले गर्दाखेरि यस पवित्र कार्यक्रम देशभक्ति कार्यक्रममा सबैले हृदयदेखि साथ दिन म अनुरोध गर्दै म तीनवटा नारा लाउन चाहन्छु, मलाई साथ दिनुहोला।
नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको जय देश, जय देश, जय देश। हर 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 महादेव, हर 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 महादेव, हर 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 महादेव। हस्, आजलाई मैले आफ्ना पवित्र मन्तव्यहरू यही सिद्धाउन चाहन्छु, किनभने म पछि पनि धेरै मेरा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जो निरन्तर नेपाललाई हिन्दू राष्ट्र र राष्ट्र स्थापना गर्नुपर्छ भनेर लागिरहेका हाम्रा अग्रज व्यक्तित्व पनि यही भएको कारणले गर्दाखेरि म आजलाई यही तपाईँहरूमाझ बिदा चाहन्छु। धन्यवाद। नमस्ते, नमस्ते।
आज यहाँ उपस्थित हुनुभएका हाम्रा पार्टीका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष के नेपाली कङ्ग्रेसका सम्पूर्ण नेता गणेश मानजी, प्रसाद भट्टराई, गिरिजा बाबु, एउटा शान्तपूर्ण सम्झौतामा राख। अब आन्दोलनै आन्दोलनले मुलुक चल्न सक्दैन भनेर हामीले गरेको एउटा पवित्र सम्झौता, त्यो पवित्र सम्झौताले।
जित्यो जित्यो, हार्यो हार्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष पूर्व उप प्रधानमन्त्री माननीय राजेन्द्र प्रसाद लिङ्देनलाई सम्बोधनको लागि आग्रह गर्दछु।
धेरै धेरै धन्यवाद छ राप्रपा काठमाडौँका अध्यक्ष नवराज सिंह खडाजी, राप्रपा नेपालका अध्यक्ष श्रद्धेय कमल थापाज्यू, मञ्चमा रहनुभएका अन्य विशिष्ट व्यक्तित्वहरू, उपस्थित अत्यन्तै प्रिय देशभक्त धर्मप्रेमी आमा बुबा दिदी आन्दोलन जारी छ। भोलि बोलाउला भनेर मैले यहाँ आग्रह गरेको थिएँ, होइन केही कुरा पनि भनिदिनु पर्यो भनेर यहाँ भएपछि अन्य अर्थ लाग्छ भनेपछि मैले यो माइक्रोफोन समाएको छु। साँच्चै नै आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले जन्मसङ्ग्रहको घोषणा गर्नुभएको थियो, किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौँ, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जन्म सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दैन। आज तपाईँहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईँहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखेँ आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने, आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। अरू धेरै कुरा फेरि भोलि राख्छु, पर्सि राख्छु। आजलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
साथीहरू एकैछिन साह्रै सान्दर्भिक कुरा मुलुकको अवस्थाको बारेमा श्रद्धेय अध्यक्षज्यूले भनेर गइसक्नुभयो। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टज्यूलाई मैले धेरै पटक यहाँबाट आग्रह गरेको छु, बोलाइरहेको छु। नजिक हुनुहुन्छ भने आइदिनको लागि म पुनः आग्रह गर्न चाहन्छु। राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अध्यक्ष केशरबहादुर विष्टज्यू, एउटा सूचना भने है, एउटा सामसुङ मोबाइल हराएको छ, पाउनु भयो भने साथीहरूले बुझाइदिनु होला। एउटा सुनको सिक्री हराएको छ, पाउनु भने साथीहरूले बुझाइदिनु होला। र म काठमाडौँ उपत्यकाका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो हामीले जुन जुन ठाउँबाट जुन जुन व्यवस्थापन गरेर साथीहरूलाई उपस्थित गरायौँ, भोलि पनि त्यसको लागि सम्पूर्ण साथीहरू तयारी भएर भोलि सम्बन्धित ठाउँमा उपस्थित गराउनको लागि साथीहरूलाई आग्रह गर्नको लागि, व्यवस्थापन गर्नको लागि म हार्दिक हार्दिक आग्रह गर्दछु। अन्य साथीहरू जो यहाँ बाहिरबाट जिल्लाबाट आएर यहाँ दुःख सुख गरेर इष्टमित्र कुल कुटुम्ब कहाँ बसेर यो कार्यक्रमलाई सहयोग पुर्याउन आइरहनु भएको छ, गरिरहनु भएको छ, उहाँहरूलाई पनि आजका यथास्थानहरूमा केही ठाउँहरू परिवर्तन हुन सक्दछ। सिक्री भेटियो, सिक्री भेटियो, ल उहाँलाई हार्दिक हार्दिक बधाई। आउनुहोस्, माथि आउनुहोस्। कसले भेटेको? ल पर्दैन अरे। ल उहाँलाई हार्दिक हार्दिक बधाई छ। ल सिक्री हराउने साथी यहाँ हुनुहुन्छ, मैले हस्तान्तरण गरेँ। ल हार्दिक धन्यवाद। उहाँ दिदी साथीहरूलाई हार्दिक हार्दिक आभार छ र उहाँलाई हार्दिक धन्यवाद। उहाँले पाउनुभएको है साथीहरू।
यो सिक्री दिनुहुने साथीलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो सिक्री मेरो विशेषबाट मलाई मेरो जन्मदिनको उपहार दिनुभएको थियो। इन केस यो हराएको भए मेरो लागि आज धेरै आपत पर्थ्यो। पाएँ, धेरै धेरै धन्यवाद।
यो एउटा उदाहरण हो, राष्ट्रवादीहरू कति इमान्दार हुन्छन् भनेर हामीले यसरी उदाहरण गर्न सकेको। जसले भाइ कृष्ण केसीज्यूलाई यो आयोजक समितिको तर्फबाट 5000 रुपियाँ पुरस्कार दिने।
तपाईँको फोन नम्बर
कोही साथीहरूले त्यस्तो कुरा गर्नुहुन्छ भने नजिक हुनुहुन्छ दाइ केशरबहादुर विष्टज्यू? ल केही सूचना नआएको भएर मैले अघि पनि भने, सुन्न नभएका साथीहरूले पुनः सुन्नुहोला। हिजोको व्यवस्थापन अनुसार हिजो जुन जुन ठाउँमा भेला भइरहेको थियो त्यो त्यो ठाउँ हुन सक्दैन। हामी बिजुली बजार जाने भनेपछि यो 16 फुटेबाट आउने साथीहरू र अन्यत्रबाट आउने साथीहरूलाई टाढा हुन सक्छ। त्यसको लागि म ठाउँ उचित व्यवस्थापन गरेर खबर गर्छु र भोलि आजकै अनुसार बिजुली बजारमा उपस्थित हुन पार्टीका साथीहरू, अभियन्ताका साथीहरू, यहाँ जोडिन आउनुभएका साथीहरू र तमाम राष्ट्रवादी देशभक्तहरूलाई म हार्दिक हार्दिक आग्रह गर्दै यो सभा यही विसर्जन भएको घोषणा गर्छु। एउटा राष्ट्रिय गीत बजाएर।
ल अब सामसुङ मोबाइल हराएको छ, पाउनुभयो भने यहाँ दिनु होला है।
एउटा छाता पनि हराएको छ भन्ने कुरा। भोलि 12 बजे भेला हुने, बिजुली बजार जाने, माइतीघर जाने र आज भेला भएका ठाउँहरूमा भेला हुने। 16 फुटेको ठाउँ चाहिँ परिवर्तन हुन सक्छ, किनभने त्यो बिजुली बजारसम्म।
हाम्रो कार्यक्रम समापन भइसकेको हुनाले साथीहरूलाई आफ्नो स्थानमा गन्तव्य स्थानमा लाग्नुहोला। सहज रूपले ट्राफिक जाम नगरिकन अगाडि बढ्नुहोला र कुनै किसिमको बाटोमा तपाईँ आफ्नो स्थानमा पुग्ने बेलामा कुनै किसिमको कुराहरू हुने छैन। शान्तिपूर्ण रूपमा तपाईँ घर फर्किनुहुनेछ। भोलि हामी कन्टिन्यू। हाम्रो कार्यक्रम समापन भइसकेको हुनाले साथीहरूलाई आफ्नो स्थानमा गन्तव्य स्थानमा लाग्नुहोला। सहज रूपले ट्राफिक जाम नगरिकन अगाडि बढ्नुहोला र कुनै किसिमको बाटोमा तपाईँ आफ्नो स्थानमा पुग्ने बेलामा कुनै किसिमको कुराहरू हुने छैन। शान्तिपूर्ण रूपमा तपाईँ घर फर्किनुहुनेछ। भोलि हामी कन्टिन्यू। हाम्रो कार्यक्रम समापन भइसकेको हुनाले साथीहरूलाई आफ्नो स्थानमा गन्तव्य स्थानमा लाग्नुहोला। सहज रूपले ट्राफिक जाम नगरिकन अगाडि बढ्नुहोला र कुनै किसिमको बाटोमा तपाईँ आफ्नो स्थानमा पुग्ने बेलामा कुनै किसिमको कुराहरू हुने छैन। शान्तिपूर्ण रूपमा तपाईँ घर फर्किनुहुनेछ। भोलि हामी कन्टिन्यू। हाम्रो कार्यक्रम समापन भइसकेको हुनाले साथीहरूलाई आफ्नो स्थानमा गन्तव्य स्थानमा लाग्नुहोला। सहज रूपले ट्राफिक जाम नगरिकन अगाडि बढ्नुहोला र कुनै किसिमको बाटोमा तपाईँ आफ्नो स्थानमा पुग्ने बेलामा कुनै किसिमको कुराहरू हुने छैन। शान्तिपूर्ण रूपमा तपाईँ घर फर्किनुहुनेछ। भोलि हामी कन्टिन्यू। हाम्रो कार्यक्रम समापन भइसकेको हुनाले साथीहरूलाई आफ्नो स्थानमा गन्तव्य स्थानमा लाग्नुहोला। सहज रूपले ट्राफिक जाम नगरिकन अगाडि बढ्नुहोला र कुनै किसिमको बाटोमा तपाईँ आफ्नो स्थानमा पुग्ने बेलामा कुनै किसिमको कुराहरू हुने छैन। शान्तिपूर्ण रूपमा तपाईँ घर फर्किनुहुनेछ। भोलि हामी कन्टिन्यू। अर्जुन सिंह शाह कोहलपुरबाट उहाँले फेरि 1000 रुपियाँ प्रदान गर्नुभएको छ है। त्यो सिक्री भेटाइदिने दिदीलाई यहाँ भेटाइदिनुहोस् है, दाइलाई सिक्री दिने, सिक्री भेटाउने दाइलाई। ए दाइ, hello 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 hello, सुन्नु न, ए नवराज दाइ, नवराज दाइ, नवराज दाइ, नवराज दाइ, नवराज दाइ, दिदी बहिनी दाजुभाइ कसैले पनि आन्दोलनभरि बन्नु गहनाहरू पहिरन नलाउनु होला है। कसैले चल्न सक्छ, त्यसले गर्दा तपाईँले महत्त्वपूर्ण गहनाहरू सिक्री, हातमा औँठी लगा।
सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई माइतीघर मण्डला बिजुली बजारमा उपस्थित हुन देशभक्त राष्ट्रवादीहरूलाई तपाईँहरू सबैले आज आफ्नो फेसबुकमा, मेसेन्जरमा, वाट्सएपमा लेखेर सहयोग गर्नुहोस्। दिनको 12 बजे, दिनको 12 बजे।
के नाम हो? राप्रपा सिन्धुलीको अध्यक्ष, चितवनको अध्यक्ष बलरामजीले सिक्री भेटाइदिने मान्छेलाई 1000 रुपियाँ प्रदान गर्नुभएको छ। मलाई सम्पर्क राख्नुहोला साथीहरू। तपाईँलाई।
अब तपाईँलाई एकदमै महत्त्वपूर्ण सूचना है, तपाईँले यो आन्दोलन हाम्रो राख्नु त यार, यो महत्त्वपूर्ण आन्दोलन छ।
पर्छ हामी जागेनौ भने अहिले जाग्ने कहिले हो हामी? घर घरबाट जागे नेपाली जनता, देश सङ्कटमा छ अति नै, देखिरहेकै छौ हे नेपाली।
हाम्रो कार्यक्रम समापन भइसकेको हुनाले साथीहरूलाई आफ्नो स्थानमा गन्तव्य स्थानमा लाग्नुहोला। सहज रूपले ट्राफिक जाम नगरिकन अगाडि बढ्नुहोला र कुनै किसिमको बाटोमा तपाईँ आफ्नो स्थानमा पुग्ने बेलामा कुनै किसिमको कुराहरू हुने छैन। शान्तिपूर्ण रूपमा तपाईँ घर फर्किनुहुनेछ। भोलि हामी कन्टिन्यू।